नमस्कार। आज हामी आफै बेचिएकी र सामाजिक तहमा तिरस्कृत भएर पनि अपराधीलाई सजाय दिलाउन सफल चरीमाया तामाङसँगको कुराकानीमा छौँ। विभिन्न सामाजिक संस्थामा औपचारिक रूपमा आबद्ध हुँदै उनले मानव बेचबिखन विरुद्ध काम गरिरहेकी छिन्। तर समाजले त्यस बेला चिन्यो जब अन्तर्राष्ट्रिय स्तरमा उनले पुरस्कार पाइन्। अमेरिकाले उनलाई Hero Acting to End Modern Day Slavery Award 2011 दियो अनि मात्रै समाजले चिन्यो चरीमाया तामाङलाई। चरीमायाजी शान्त देखिनुहुन्छ सधैँ, आफूले जस्तै दुःख अरू चेलीहरूले पनि नपाउन् भन्ने पीडा मनमा कति होला है? त्यो पीडा, त्यो उथलपुथल लुकाएर पनि यति शान्त कसरी हुनुभयो?
परिस्थिति अनुसार हामी चल्न सक्नुपर्छ। आफूमा परेको पीडालाई सम्झेर जति बेला पनि छटपटाहट भयो भने हामी जस्तो जिम्मेवार नागरिकले आफ्नो दायित्व निभाउने र समाजमा आवश्यकता अनुसार हामी परिचालित हुन सक्दैन होला भन्ने लाग्छ मलाई।
खाटा बसेको घाउ कोट्याए जस्तो नहोस्, तर म त्यो विगतलाई फेरि एक फेर सम्झन चाहन्छु। तपाईँलाई जुन दिन मोलमोलाई गरेर बिक्रीमा राखियो त्यो दिनको सम्झना छ?
त्यो दिन सायद इतिहासमा मेटिँदैन होला। त्यो भन्दैमा म आज त्यो दिनलाई सम्झेर म आफू दुखित बन्न को चाहन्न र बन्दिनँ पनि।
के भएको थियो त्यो दिन अलिकति भनिदिनुहोस् न।
जस्तो जति बेला चाहिँ म किशोरी अवस्था पार गर्दै थिएँ होइन, मानौँ 16 वसन्त पार गर्दै एक हिसाबले अब मेरो केही जिम्मेवारी छ भनेर महसुस गर्ने बेला, तर मेरो उमेरले मात्र होइन, मैले बाल्यकालदेखि नै आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने मनसाय त भएकै हो। त्यही अवस्थामा जति बेला शिवपुरी जङ्गलमा चारजना व्यक्तिले घाँसको भारीसँगै समात्यो, त्यहाँ त्यो अवस्थादेखि त्यो व्यक्तिहरूले आफ्नो पन्जामा पारेर मलाई बेहोसीपन बनाएर मुम्बईसम्म पुर्याइयो। त्यो घटनालाई सायद बिर्सिन चाहेर त बिर्सिन्न, त्यही पनि फेरि पनि मैले दोहोऱ्याएँ, त्यो सम्झिएर त्यसको पीडाको रूपमा लिएर म दुखी हुने त होइन, तर पनि सम्झना चाहिँ आउँछ।
त्यो कालकोठरी भनौँ जहाँ तपाईँ बेचिनुभयो, 22 महिनापछि बल्ल घर फर्कने दिन आयो। त्यो घर फर्कने दिन आएपछि पहिलोपल्ट ओहो अब म घर जाँदैछु, मेरो आफ्नो देश फर्कँदैछु भन्ने भएपछि के लाग्यो त्यो बेलामा मनमा?
पहिला जुन दिन रेस्क्यु भयो 1996 फेब्रुअरी 5 तारिकको दिनमा, त्यति बेला रेस्क्यु हुँदाखेरि चाहिँ अपेक्षा राखेको थिएन अब हामी सहज रूपमा आफ्नो मुलुकमा पुग्न पाउँछौँ भनेर। तर जति बेला रेस्क्यु भयो, रेस्क्यु भएपछि प्रहरीले व्यवस्थापनको लागि पहल गर्यो, त्यति बेला तुरुन्तै निकाल्दाखेरि चाहिँ केही पनि व्यवस्थापन पक्ष हेरेको रहेनछ मेरो अनुमानमा। हामीलाई 500 भन्दा बढी दिदीबहिनीलाई निकाल्यो, निकालेर प्रहरीको चौकीको प्राङ्गणमा दिनभरि टन्टलपुर घाममा राखियो। एकाएक फोन गरागर उनीहरू आफै अस्तव्यस्त भयो र साँझ पख बल्ल हामीलाई होम खोजेर लगेर राख्यो, विभिन्न होममा राखियो। र राखिसकेपछि जब खबर गर्यो, हामी तिनवटा देशका किशोरी बालिकाहरू थियौँ, बङ्गलादेश, भारत, नेपाल गरेर।
नेपाल।
यो तिनवटा देशको हामी दिदीबहिनीमा नेपालीको लागि, हामी नेपालीको लागि चाहिँ तत्कालीन सरकारले स्वीकारेको अवस्था बनेन, जसको कारणले गर्दाखेरि एकातिर रेस्क्यु भयो, अब यहाँबाट यो कालकोठरीबाट उन्मुक्ति पाउने भयो भन्ने त आभास भएन, किनकि हामीलाई जानकारी नै थिएन।
के भयो भयो भन्ने भयो।
हजुर, किन निकाल्यो, अब न अर्को ठाउँमा बेच्ने हो, न एम्बुसमा हालेर मार्ने हो, न गाली बेइज्जत गरेर त्यहीँ थुनेर राख्ने हो। म आफू चाहिँ अन्यल अवस्थामा थिएँ। यही अवस्थाको बावजुद अझ झन् नेपाल सरकारले नलिने रे, तिमीहरूको नागरिकता छैन, तिमीहरू नेपाली बोल्दैन, नेपाली भनिरहेको छैन, जसको चाहिँ केही पनि कागजपत्र छैन, नेपाल सरकारको लोगो भएको भन्ने कुराहरू गरिराख्दाखेरि, प्रमाण खोजिराख्दाखेरि चाहिँ यति निरीह महसुस भयो, अब केही पनि छैन।
प्रमाणै खोज्यो,
त्यो कालकोठरीमा हुँदाभन्दा झन् पीडा महसुस भयो। त्यहाँको वातावरण, त्यहाँको हामीमाथि गरिने व्यवहार अनि सरकारबाट पाइएको जवाबले गर्दाखेरि यति निरुत्साहित भइराखेको अवस्था थियो। आशाको किरण फेरि नेपालमा मानवाधिकार कर्मीज्यूहरू र सामाजिक संस्थाबाट चाहिँ पहल भइरहेछ तिमीहरूले लानको लागि भन्ने खबर पनि पाइयो। त्यही बिचमा हाम्रो अग्रज अभिभावक गौरी सर, गौरी प्रधान सर चाहिँ पुग्नुभयो हामीलाई भेट्न। त्यसपछि उहाँले दिनुभएको वचनले अब पर्खिनु, हामी कोसिस गर्दैछौँ भन्नुभएपछि चाहिँ अझ राहत महसुस भएको थियो।
बल्ल राहत महसुस भयो।
यो सबै कुरोलाई बुझ्दाखेरि चाहिँ सुरुको दिनमा चाहिँ रेस्क्यु भनेको अर्थ पनि बुझिएन, वास्तविकता पनि थाहा पाएन, त्यसले गर्दा विचलित भयौँ।
जब कोही प्रतिनिधि पुग्यो नेपालका तर्फबाट तब चाहिँ अब चाहिँ हामी जाने भयौँ भन्ने भयो।
र जब पुग्यो अलिकति आशा पलाइयो। यो आशालाई लिँदै गर्दै गर्दा 3 महिनाको समयभित्र सर पुग्नु भएको थियो। सरसँग एकजना लेडिज पनि हुनुहुन्थ्यो, कलेजको स्टुडेन्ट भनेर परिचय दिनुभएको थियो हामीसँग। अनि उहाँ चाहिँ इन्डियन हुनुहुन्थ्यो। उहाँहरू पुगिसकेपछि पनि 3 महिनासम्म समय लाग्यो। त्यसपछि 6 महिना पुरा पुगेर 7 महिना लाग्दाखेरि बल्ल हामी चाहिँ नेपाल आइपुग्यौँ।
53 सालमा।
53 सालमा, 52 साल माघ महिनामा रेस्क्यु भयो। 53 साल साउन महिनामा हामी 128 जना, त्यत्रो 500मा आधाभन्दा बढी हामी नेपाली थियौँ। त्यसमा पनि जम्मा 128 जना चाहिँ नेपाल आउन सफल भयो।
अब त्यो आउँदाखेरि व्यक्तिगत लडाइँ लड्ने कुरा त छँदैछ, परिवारले समाजले स्वीकार्ला भन्ने केही थियो त्यस्तो?
अनि मेरो एउटै अपेक्षा र मेरो योजना चाहिँ के थियो भनेदेखि म पहिलो त म सकुशल नेपालमा फर्किन पाऊँ, रेस्क्यु हुनु अगाडि पनि मेरो प्रण त्यही थियो, म सकुशल नेपालमा फर्किन पाऊँ र फर्किएपछि चाहिँ सदियौँदेखि भइराखेको यो घटना मैले पनि मेरै जीवनले मभन्दा अगाडि केही दिदी फुपूहरू पनि समस्यामा परेको देखेको हो र म आफू पनि पर्यो। यो कालान्तरको निरन्तर भइराखेको घटनालाई चाहिँ उजागर गर्नुपर्छ। म नेपाल पुगेपछि चाहे मलाई 10 जनाले थुकोस्, गाली बेइज्जत गरोस्, अरू थपले मलाई अन्य लालसाना पनि लाओस्, तर पनि म यो कुरालाई चाहिँ प्रस्तुत राख्छु। सम्भव भएसम्म मलाई बेच्ने दलालहरूलाई मैले कारबाही गर्न सक्नुपर्छ भन्ने मेरोमा योजना थियो, अठोट गरेको थिएँ मैले र त्यही अनुरूप म रेस्क्यु पनि भयो। र रेस्क्यु भइसकेपछि यहाँले अघि नै सोध्नुभएको प्रश्नमा कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तो परिस्थिति भयो। रेस्क्यु भएको छ तर आफ्नो ठाउँमा आउन पाएको छैन, लिन्न भनेको छ।
पाएको छैन, सरकारले लिन्न भनेछ।
यो कुराहरूले अन्यल अवस्था त थियो, तर हामीलाई जो नेपालबाट प्रतिनिधि जानुभएको र त्यहाँको संस्थाहरूले पनि बिस्तारै खबर गर्यो, अब पहल हुँदैछ भनेपछि चाहिँ राहत मिल्यो, अलिकति आशा जाग्यो, अब चाहिँ जान पाउँछ कि भनेर। त्यही पनि समाजको डर चाहिँ थियो। र 6 महिनापछि नेपाल आइसकेपछि चाहिँ 7वटा संस्थाले अभिभावकत्व निभाउनु भयो, हामीलाई आफ्नो सेल्टर होममा राखेर अगाडि बढाउनु भयो। यो क्रमभित्र आज म जुन संस्थाको संस्थापक सदस्य भनेर यहाँहरू माझमा परिचित छु, त्यो संस्था सुरु हुनुभन्दा अगाडि हामी विभिन्न 7वटा संस्थाको होममा थियौँ, जसमा म नवज्योति केन्द्र बालुवाटारमा थिएँ। मसँगै मसहित 14 जना हामी
अरू दिदीबहिनी हुनुहुन्थ्यो, रेस्क्यु भएर आउनु भएको।
हजुर स्वदेश फिर्ती भएका हामी थियौँ। त्यहीँभित्रबाट मैले नयाँ जीवनको सुरुवात गरेँ। मैले कहिलेकाहीँ बोल्ने पनि गर्थेँ त्यति बेला, नवज्योति केन्द्रमा पाएको नयाँ जीवन भनेर पनि भन्ने गर्थेँ तत्कालीन समयमा। अनि नेपाल आइसकेपछि हामी 128 जनामा पहिलो म हो एक्लो व्यक्ति सञ्चार माध्यममा तपाईँहरू सञ्चारकर्मीज्यूको
खुलेर यसरी आउनु भएको। समाजमा तपाईँलाई नस्वीकार्नेहरूको त कुरै नगरौँ, ऊ चाहिँ बाध्यमा पारिएर बेचिएकी हो भनेर कसैले पनि त्यस्तो सोच्दै सोचेन होला। तर तपाईँलाई सामाजिक सङ्घ संस्था जतिले सहयोग गर्यो त्यो बाहेक अरू कोही थियो सहयोगी हात, त्यस्तो आफन्तहरू?
तत्कालीन अवस्थामा आज जस्तो यति धेरै सहयोगी हातहरू कमै थियो, औँलाले गर्न सकिन्थ्यो सहयोगी सङ्घ संस्था व्यक्तित्वहरू होइन। त्यो बिचमा पनि मैले बिर्सिन नसकिने र बिर्सिन नहुने भनेको मेरो फ्यामिली हो, मेरो दाइ भाउजू।
परिवारले चाहिँ सहयोग गर्यो।
हजुर हजुर।
त्यो तपाईँ घर आइसकेपछि अनि त्यहाँ समाज तपाईँलाई कुरेर बसेको थियो, समाजबाट बहिष्कार गर्नुपर्छ भनेर, यसलाई निकाल्नुपर्छ भनेर बसेको थियो। त्यो परिस्थितिमा आवाज कसरी उठायो तपाईँको परिवारले?
त्यति बेला त बोल्न सक्ने वातावरण त थिएन होइन। त्यति बेला मलाई लाग्छ मेरो दाजु भाउजू बोल्नु नभएको होइन, परिस्थितिले बाँधेको हो भन्ने मैले बुझ्छु। आज मात्रै बुझेको होइन, त्यति बेलाको समयमा पनि मैले त्यो विश्लेषण गरेको हो। दोष कसैमा थिएन, न त समाजमा न त दाजु भाउजूमा। त्यति बेलाको समय त्यो थियो है। ठिक्कै साउनको 53 साल साउन 7 गते म नेपाल भूमिमा टेकी फ्लाइटबाट उत्रेको नाङ्गो खुट्टामा है, बिना चप्पल बिना थिएन।
बिना चप्पल, शरीर ढाक्ने लुगा पनि थिएन भन्नुभएको थियो। मैले तपाईँको धेरै अन्तर्वार्तामा पनि त्यो कुरा सुनेको थिएँ।
अनि त्यही 53 साल पुसको 7 गते 6 महिना पुगेको दिन म घर गएँ। नवज्योति केन्द्रको एकजना कर्मचारी दिदीसँग जाँदाखेरि अहिले जस्तो गाडीमा जाने व्यवस्था थिएन, हिँडेर जानु पर्थ्यो। साँखुदेखि हिँडेर करिब करिब 3 घन्टामा मेरो गाउँ पुग्दाखेरि चाहिँ बाटोमा धेरैजना भेटेको थियो। अब हामी त बिस्तारै हिँड्ने, मभन्दा अगाडि हामीभन्दा अगाडि कुरा पुगिसकेपछि चाहिँ अब पुसको महिना फेरि गाउँमा खेतीपाती भित्राइसकेको बेला होइन, अलिकति खाली समय, बारीको अलिअलि काम गर्ने मौसम हो।
आउँदैछ अरे भनेर कुरा पुर्याउने भेटिए।
अनि गाउँभरि हिँड्न सक्ने भाइ बहिनीदेखि लट्ठी टेकेर हिँड्न सक्ने हजुरबा हजुरआमा समेत जम्मा हुनुभएको रहेछ। अनि मैले सुरुमा जाँदा जाँदै चाहिँ तिरिमिरी भयो, यति धेरै मानिसको हुल होइन, किन के भयो भन्ठानी। अनि आँगनमा पुग्यादेखि प्रतिकारको आवाज जब आयो नि, अनि मैले केही समस्या त आउँछ तर त्यति ठुलो माहौल सोचेकै थिएन।
सोच्नु भएको थिएन त्यस्तो आउला भन्ने।
अनि दाजु रुन थाल्नुभयो, भाउजू आफ्नै तालमा कराउन थाल्नुभयो। अब त्यो आत्तालियो होइन, गाउँको सबैजना कराइरहेछ, यसलाई भित्र पसाउनु हुँदैन, यो किन आइस, यो त्यही मर्न पर्ने मान्छे फिर्ता आयो, अब सबैले थाहा भयो फर्केर आएको भनेर। अनि पछि अन्तिममा मैले अब तपाईँहरूको भन्ने पालो रोक्नुहोस्, मेरो पनि केही कुरा सुनिदिनुहोस्, मैले तपाईँहरूको सुने भने मेरो पनि सुन्नुपर्छ भन्दै मैले मेरो ठुलो बाबा तत्कालीन व्यवस्था अनुसार चाहिँ वडा अध्यक्ष हुनुहुन्थ्यो। अनि ठुलो बाबालाई समाउँदै तपाईँले चाहिँ अरूको म जिम्मा भन्न सक्दिनँ, हजुरले चाहिँ मेरो कुरा सुन्नै पर्छ भनेर हात समातेर तानेपछि ठुलो बुवा बस्नुभयो। सबैलाई एकछिन शान्त भइदिनु, छोरीको पनि कुरा सुनौँ भन्नुभयो। अनि त्यसपछि मैले आफ्नो वृत्तान्त मैले भने, मेरो कुरा यो हो, यहाँहरूले कसरी बुझ्नुभयो कसरी लिनुहुन्छ त्यो आफ्नो कुरा, तर अब मेरो योजना भनेको म कानुनी प्रक्रियामा जानुपर्छ, सक्नुहुन्छ यहाँहरूले मलाई साथ दिनुहोस्, सक्नुहुन्न मलाई अवरोध पनि नगरिदिनुहोस् भनेर। बिरामी हुनुहुन्थ्यो मेरो आमा, बिरामी आमासँग।